नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। महामन्त्री द्वयको विशेष महाधिवेशन विद्रोहले संस्थापन पक्ष रक्षात्मक बन्दै 51% मत पुर्याउने इतर पक्षको रणनीति रोक्न देउबा शेखर समूह सक्रिय। पार्टी फुट रोक्न नेताहरूको दौडधुप।
आसन्न प्रतिनिधि सभा निर्वाचनको पूर्व तयारीमा सरकारले बढायो तीव्रता। निर्वाचन प्रहरीका लागि आवेदन दिनेको घुइँचो, समानुपातिक तर्फको मतपत्र छपाई सुरु।
जेनजी आन्दोलनका क्रममा 23.5 करोड नगद जलेर खरानी भएको अध्ययन प्रतिवेदनको दावी। कुल क्षति 2 अर्ब 81 करोड 34 लाख बराबर 32 करोड 81 लाख रुपैयाँ चोरी।
इरानमा सरकार विरोधी आन्दोलन चर्किएपछि इन्टरनेट र टेलिफोन सेवा बन्द। प्रदर्शन दबाउन व्यापक बल प्रयोग। अमेरिकाले प्रदर्शनकारीलाई उक्साएको सर्वोच्च नेता खामेनीको आरोप।
र 9 राष्ट्रिय महिला भलिबल प्रतियोगितामा पुलिसमाथि न्यू डायमन्डको जित। दोस्रो खेलमा एपिएफ विरुद्ध आर्मी 3-1 को सेटले विजयी।
समाचार अब विस्तारमा। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटाले कङ्ग्रेस र एमालेसँग सहकार्य गर्ने विषय पार्टी पंक्ति र आम जनताले रुचाएको नदेखिएको बताउनु भएको छ। नेता सापकोटाले राजनीतिक दलहरूबीच सहकार्य हुनु स्वाभाविक भए पनि आम नागरिकले सकारात्मक रूपमा नलिएको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतभारको आधारमा सिट बाँडफाँड हुनुपर्ने प्रस्ताव पार्टीले अघि सारेको भए पनि कङ्ग्रेस एमाले त्यसका लागि तयार नभएको पनि बताउनुभयो। उहाँले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा कुनै पनि दलसँग सहकार्य नगर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय सभा निर्वाचन आम निर्वाचन जस्तो नभएका कारण एउटा समझदारी गर्ने भनिए पनि प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा स्वतन्त्र ढङ्गले जनतामाझ जाने बताउनु भएको छ।
वास्तवमा यो काङ्ग्रेस एमालेसित मिल्ने कुरा चाहिँ हाम्रो पार्टी पङ्क्ति होइन, हाम्रा समर्थक, शुभचिन्तक, शुभेच्छुकहरू, आम जनताले पनि त्यति मन पराइरहेका छैनन्। त्यसको बारेमा चाहिँ अलिकति आलोचना होइन, टिप्पणीहरू आइ नै राखेका थिए। तरै पनि फेरि राजनीतिक पार्टीहरू हुन्, राजनीतिक पार्टीहरूसित संवाद सहकार्य हुने कुरा चाहिँ स्वाभाविक हुन्छ। फेरि यो राष्ट्रिय सभाको निर्वाचन भनेको आम निर्वाचन जस्तो होइन, यो त मतदाताहरू चाहिँ चुनिसकेका छन् है, ती प्रतिनिधिहरूले चुन्ने निर्वाचन भयो नि त यो त।
विगतमा अन्य राजनीतिक दलहरूसँग गठबन्धन गर्दा आफूहरूको पहिचान स्थापित हुन नसकेको उहाँको स्पष्टोक्ति छ। उहाँले मुलुकको सबैभन्दा अग्रगामी र जेनजी पुस्ताले उठाएका एजेन्डाहरू समेत नेकपाले उठाउँदै आएको समेत जिकिर गर्नुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रत्यक्षतर्फका उम्मेद्वारको टुङ्गो लगाउन केन्द्रित भएको छ। 165वटै निर्वाचन क्षेत्रमा प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छान्ने तयारीमा रहेको रासोपामा बालेन्द्र कुलमान समूहले प्राइमरी प्रक्रियामा सहभागी नहुने बताएपछि कुन क्षेत्रमा कसरी उम्मेद्वार टुङ्ग्याउँदैछ त रासोपाले? एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठकले पार्टी समायोजन तथा निर्वाचन केन्द्रित दुई उपसमिति गठन गरेसँगै फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउने गृह कार्य सुरु गरेको छ। बालेन्द्र कुलमान समूह एकतामा आउनु पूर्व नै रासोपाले 165वटै निर्वाचन क्षेत्रमा आफ्नै उम्मेद्वार तयार गरेको थियो। तर बालेन्द्र कुलमान एकतामा आएपछि दुई समूहलाई 40% हिस्सा दिएर आफूले 60%मा चित्त बुझाउँदै उम्मेद्वार टुङ्ग्याउनु पर्ने बाध्यता रासोपामा छ। उम्मेद्वार टुङ्ग्याउन रासोपाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा सिफारिस समिति गठन गरेको छ। रासोपाबाट प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन्द्र शाह कुन क्षेत्रबाट उम्मेद्वार सिफारिस होलान् भन्ने कौतूहलता आम जनमानसमा देखिन्छ। सामाजिक सञ्जालहरूमा झापा 5बाट उम्मेदवारी दिने चर्चा चले पनि उनी त्यस क्षेत्रमा नजाने भएका छन्। उनले काठमाडौँकै कुनै एक क्षेत्रबाट उम्मेदवारी दिने भएका छन्। काठमाडौँमा बालेनको घर क्षेत्र नम्बर 2 मा पर्छ। काठमाडौँबाट उम्मेदवारी दिने अवस्था नबने महोत्तरी जिल्लालाई रोज्ने उनको तयारी छ। यस्तै बालेनका स्वकीय सचिव रहेका भूपदेव शाह भने आछामबाट चुनावी प्रतिस्पर्धा गर्ने भएका छन्।
एकदमै उहाँले चाहिँ अब केही प्राविधिक विषय महानगरमा टुङ्ग्याउन बाँकी छ, त्यो टुङ्ग्याउने बित्तिकै चाहिँ उहाँ चाहिँ देशव्यापी रूपमा चाहिँ हिँड्नुहुन्छ है।
जसरी रवि लामिछाने हुन्छ नि, रासोपाले भोट दिनुपर्छ भन्ने तरिकाले गाउँ गाउँ हिँड्नुहुन्छ उहाँ पनि।
एकदमै कहाँ आउने भन्नुहोस् न।
हजुर, त्यो कुनै डाउट छैन नि त्यसमा।
आउने होइन, जानु पर्यो।
होइन, तपाईँले बोलाउनु पर्यो, नेपालभरि सबैतिर जानुहुन्छ, यो एकदम स्पष्ट पारिदियो
नेपालभरि कुना कुना जानु पर्यो होला।
अनि झापा 5मा लड्ने कुरा के हो?
है त। यसमा पार्टीले निर्णय गरे पछाडि हामी भन्नेछौँ।
त्यस्तै बालेन समूहबाट रासोपाको केन्द्रीय सदस्य बनेका पुरुषोत्तम यादवलाई मधेसकै कुनै एक जिल्लाबाट उम्मेद्वार बनाइनेछ, तर बालेन आफैले भने यसबारे मुख खोलेका छैनन्। ललितपुर 3मा कुमार बेन र ललितपुर 1मा सुरेन्द्र बजगाईलाई उम्मेद्वार बनाउने गृहकार्य भइरहेको छ। बेन र बजगाई दुवै बालेन निकट हुन्। बालेनका तर्फबाट रूपन्देही 3बाट सन्तोष गिरी र कास्कीबाट गणेश पौडेल चुनावमा उम्मेदवारी दिन कसिएका छन्। उता डडेलधुरामा कंग्रेस सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर चर्चामा आएका सागर ढकालको भने निर्वाचन क्षेत्रबारे अझै टुङ्गो लागिसकेको छैन। उनी यसपटक रूपन्देही, गुल्मी वा स्याङ्जा मध्ये कुनै एक जिल्लाबाट चुनाव लड्ने तयारीमा छन्। खगेन्द्र सुनार र लक्ष्मण थारू पनि प्रत्यक्ष चुनाव लड्ने तयारीमा छन्। यसअघि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट रासोपाकी सोभिता गौतमले चुनाव जितेकी थिइन्, तर अहिले सो क्षेत्रमा सोभिताको छवि सन्तोषजनक नरहेको चर्चा छ। उम्मेद्वारहरूले विभिन्न क्षेत्रमा आफ्नो दाबी पेश गर्दा रासोपालाई उम्मेद्वार टुङ्गाउन सकस परिरहेको छ।
मिलाएर लानुपर्छ भनेर समाजले दबाब दिएको छ। त्यो दबाबको घेरामा हामी छौँ, मिलाएरै लानुपर्ने स्थिति छ। मिलाएर लाँदाखेरि काहीँ न काहीँ मिल्ने भन्ने बित्तिकै के हुन्छ भन्दा केही छोड्ने, केही छोडाउने, केही मिल्ने, केही मिलाउने होइन, केही लिने, केही दिने हुन्छ नि त। अब त्यो कुरो, त्यो थ्योरीलाई त हामीले नमानेर बाहिर गएर कसरी गर्न सक्छौँ?
चितवन 2मा रासोपा सभापति रवि लामिछाने उम्मेदवारी दिने तयारी गरे पनि उनले चुनाव जितिहालेमा शपथ लिन पाउने नपाउने भन्ने अन्यल कायमै छ। सहकारी ठगी प्रकरणमा विभिन्न जिल्लामा मुद्दा झेलिरहेका लामिछानेलाई उक्त मुद्दा किनारा नलागेसम्म चुनाव जितेर आए पनि संसद छिर्न भने कानुनी बन्देज रहनेछ। त्यस्तै चितवन 1मा हरि ढकाल नै निर्वाचन लड्ने तयारीमा छन्। कञ्चनपुरमा बालेनका तर्फबाट धीरज जोशी र रविका तर्फबाट दीपक बोहराले उम्मेदवारी दिने भएका छन्। यसअघि रासोपाका तर्फबाट निर्वाचित शिशिर खनालले काठमाडौँ 6 नछाड्ने भएका छन्, तर त्यहाँ बालेनका तर्फबाट रासोपामा प्रवेश गरेका युवा नेता पनि दावी गर्न सक्ने सम्भावना छ। बालेन समूहले देशभरका 165वटै निर्वाचन क्षेत्रमा आफ्नो तर्फबाट वैकल्पिक उम्मेद्वार तयारी अवस्थामा राखेका कारण पनि रासोपाका कतिपय आकांक्षी नेताहरू समस्यामा पर्ने देखिएको छ। यता उपसभापति डीपी अर्यालले पनि चितवन 3 वा काठमाडौँ 6 ताकेका छन्। त्यहाँ नभए दाङ र अन्तिम विकल्पका रूपमा आफ्नै गृह जिल्ला धादिङबाट निर्वाचन लड्ने उनको तयारी छ। काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ र 7मा गणेश पराजुलीको दावी यथावत छ। पुकार बमले काठमाडौँ 1मा उम्मेदवारी दिने तयारी गरेका छन् भने डाक्टर लेखजङ थापा रूपन्देहीबाट उम्मेद्वार बन्ने टुङ्गो लागेको छ भने अघिल्लो पटक समानुपातिक सांसद बनेका शिव नेपालीले कास्की 1बाट उम्मेदवारी दिने दावी गरेका छन्।
सक्षम साथीहरू जसको अनुहार बिक्छ, जसलाई यो नेपाल को चाहिँ मिडिया जगतमा अथवा नेपालीले उहाँहरूले जे जे पेसा अपनाएर अगाडि आए तापनि आज राष्ट्रको आवश्यकता अनुसार उहाँ पनि राजनीतिमा हाम फालिरहनु भएको छ र सबैले सहर केन्द्रित भएर चाहिँ लड्नु हुँदैन। आफ्नो ठाउँ केन्द्रित, आफ्नो परिचय, आफ्नो जन्म, आफ्नो भूमि, त्यसलाई पनि हेरेर उहाँहरू अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि समस्या आउन सक्छन्। यो समस्यालाई चिर्नको लागि अब सबैजना चाहिँ तयार हुनुपर्छ। अब त राष्ट्रिय स्वतन्त्र पार्टी हो नि, कुलमानजीको समूह, बालेनजीको समूह र रवि लामिछानेको समूह होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको समूह होइन। अब त कुलमानजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइसक्नुभयो, यता बालेनजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइसक्नुभयो।
त्यसैगरी ललितपुर 2मा रासोपाकै तर्फबाट हालका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको चर्चा चलिरहेको छ। खरेल रासोपा प्रवेशको अन्तिम चरणमा रहेको बुझिन्छ। काठमाडौँ 3बाट कुलमान घिसिङ र भक्तपुर 2बाट एमालेका महेश बस्नेतलाई चुनौती दिन रासोपाबाट जितमान लामा र मोरङ घर भएका गणेश कार्कीले तयारी थालेका छन्। 32वटा निर्वाचन क्षेत्र रहेको मधेसमा जनकपुरबाट मनिष झा, सिराहाबाट तेजनारायण यादव र पुरुषोत्तम यादव रासोपाकै तर्फबाट चुनाव लड्ने तयारीमा छन्। पहिचानको आन्दोलनमा सहभागी भएका डेकेन्द्र सिंह थेगिमले इलामबाट उम्मेदवारी दिने तयारी गरेका छन्। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटी गोर्खा 2बाट उठ्ने तयारीमा रहँदा पूर्व डीआईजी विश्वराज पोखरेल ओखलढुङ्गाबाट उठ्नेछन्। उता उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहुमै भिड्ने भन्दै घर दैलोमा जुटिसकेका छन्। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा मात्रै रासोपाभित्र 150 जना आकांक्षी देखिएका छन्। रासोपाका अधिकांश उम्मेद्वारले काठमाडौँ, पोखरा, चितवन र बुटोल जस्ता सहरी इलाका रोज्दा पहाडी र दुर्गम क्षेत्रमा भने उम्मेद्वार पाउनै मुस्किल देखिएको छ, जसले गर्दा पार्टीभित्रका विभिन्न गुट र आकांक्षीहरूको व्यवस्थापन रासोपाका लागि फलामको चिउरा चपाउनु सरह बनेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको तयारी र सुरक्षा व्यवस्थापन लगायतका विषयमा निर्वाचन आयोगका प्रमुख सहित सुरक्षा निकायका उच्च अधिकारीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा कार्यवाहक प्रमुख, निर्वाचन आयुक्त र आयुक्तहरूको उपस्थिति रहेको थियो। छलफलमा आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। 2082 भदौमा जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व सम्हाल्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन सुरक्षा निकायहरूलाई आवश्यक निर्देशन दिनुभएको छ। उहाँले निर्वाचन आयोगलाई निर्वाचन तयारी तीव्र पार्न आग्रह गर्दै सबै पक्षलाई निर्वाचन प्रक्रियामा सहभागी हुन समेत अपील गर्नुभएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनमा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था नरहेको जनाएको छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनका लागि सरकारले आवश्यक सुरक्षा व्यवस्था मिलाउने काम अझै गर्न नसकेको चर्चा भइरहेका बेला आज निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सो जिकिर गर्नुभएको हो। उहाँले निर्वाचन आयोगले सरकारसँग सहजीकरण गरी निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउने काम भइरहेको समेत बताउनुभयो। सुरक्षाको कारणले निर्वाचनमा होमिन डराउनु पर्ने वा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था नरहेको प्रवक्ता भट्टराईको भनाइ थियो। प्रवक्ता भट्टराईले आगामी निर्वाचनमा बदरमत घटाउनका लागि आवश्यक रणनीति तय गरी अघि बढ्ने समेत जिकिर गर्नुभयो।
अब बाँकी समाचार। सुरक्षा निकायहरूले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको बताएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै सुरक्षा निकायका प्रतिनिधिहरूले यस्तो उल्लेख गरेका हुन्। नेपाली सेनाका सहायक रथी मनोज थापाले तोकिएको मितिमा निर्वाचन गर्नु मुलुकको अपरिहार्य आवश्यकता रहेको भन्दै त्यसका लागि नेपाली सेना तयार रहेको बताउनु भएको छ। उहाँले निर्वाचनको क्रममा हुन सक्ने सुरक्षा खतराको विश्लेषण गरी आवश्यक गृह कार्य भइरहेको समेत उल्लेख गर्नुभयो।
यो भयरहित हुन्छ र हुन्छ भन्नेमै जानै पर्छ, पोजिटिभ थिङ्किङमै जानै पर्छ, त्यो गराउनु पनि आवश्यक पनि छ, त्यो त्यतातिरै जान बेस्ट होला। अब यसको लागि अब यो मेन विषय नै अब यो खास यो बारुद सुरुङ तथा विस्फोटक पदार्थकै विषय भएको भएर यो हाम्रो मान्यज्यूहरूलाई पनि त्यसकै थ्रेटले अब यो चुनाव अथवा यो निर्वाचन नहोला कि भन्ने लागेको होला। तर यति पनि म भन्न चाहन्छु कि अब बृहत रूपमा सुरक्षाकर्मीहरूले पनि यो माइन रिस्क एडुकेसन गरिराखेको पनि छ, गर्छौँ पनि हामी पनि। त्यो अब आगामी निर्वाचनको लागि त्यो केही समय अगाडि पनि एकदम बृहत रूपमा पनि जान्छौँ, ताकि यो बालबालिका, महिला, किसान जुन उठान भएको व्यक्तिहरूलाई टार्गेट गरेर पनि विशेष गरेर हामीले त्यो माइन रिस्क एडुकेसन गर्नेवाला नै छौँ।
नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी उमा प्रसाद चतुर्वेदीले विस्फोटक पदार्थ भेटिनुभन्दा पनि नयाँ बम बनाउने मानसिकता झनै खतरनाक रहेको टिप्पणी गर्नुभएको छ। उहाँले पेट्रोल बम तथा केमिकल प्रयोग गरी आन्दोलनलाई हिंसात्मक बनाउने प्रवृत्ति राष्ट्रिय सुरक्षाका लागि गम्भीर चुनौती रहेको बताउनुभयो। उहाँले आपराधिक गतिविधि नियन्त्रण र फरार कैदीबन्दी खोजीका लागि समितिले गठन गरी काम भइरहेको बैठक समक्ष जानकारी गराउनुभयो।
बम अब बनाउने बम अब बनाउने मानसिकता नै सबभन्दा खतरनाक मानसिकता हो। त्यो मानसिकताको त्याग नहुन्जेलसम्म देश सुरक्षित हुने अवस्था हुँदैन। त्यस कारणले त अहिले पनि त्यस्ता अराजक मानसिकताका साना साना आन्दोलनमा पनि विस्फोट गराउने, पेट्रोल बम विस्फोट गराउने, केमिकल ल्याएर चाहिँ स्ट्रक्चरहरू ध्वस्त पार्ने त्यो मानसिकता सबभन्दा खतरनाक मानसिकता हो। ल्यान्डमाइन मात्रै समस्या होइन। त्यस कारण यो अराजकता जुन डेभलप भइरहेछ मान्छेको दिमागमा, त्यो अराजकता चाहिँ नियन्त्रण गर्नलाई हाम्रै छोराछोरीहरू हुन्, हाम्रै सन्तानहरू हुन्, हाम्रै दाजुभाइहरू हुन्, यिनलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पऱ्यो र अब देश विकासमा गइसके पश्चात अब चाहिँ यस्ता किसिमको चाहिँ सशस्त्र विद्रोह या यस्तो सशस्त्र विद्रोह झल्किने गरी क्षतिहरू बिल्कुलै हुनुहुन्न भन्ने मान्यता राख्नुपर्छ।
सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षक एआईजी गणेश ठाडा मगरले तीनवटै सुरक्षा निकाय एकीकृत सुरक्षा योजनाको कार्यान्वयनमा सक्रिय रहेको भन्दै निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गरिने दावी गर्नुभयो। निर्वाचन आयोगले आजदेखि प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको मतपत्र छपाई सुरु गरेको छ। जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छपाई सुरु गरिएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातिकतर्फ 58 चुनाव चिन्हसहित मतपत्र छापिने निर्वाचन आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 93वटा राजनैतिक दलले नाम दर्ता गराएका थिए। त्यसमध्ये 64वटा दलले मात्रै समानुपातिक तर्फको बन्द सूची पेश गरेका छन्। समानुपातिक र प्रत्यक्षको नमुना मतपत्र छपाई सकिएपछि निर्वाचन आयोगले वास्तविक मतपत्र छपाई सुरु गरेको हो। नेपाली सेनाको सुरक्षा घेरामा मतपत्र छपाई सुरु भएको हो। निर्वाचन आयोगका अनुसार समानुपातिकमा कुल मतदाता भन्दा 5 देखि 7% सम्म बढी मतपत्र छपाई हुनेछ। सरदर 2 करोड मतपत्र समानुपातिकका लागि छपाई हुनेछ। फागुन 21 गतेको निर्वाचनमा 1,89,03,0689 मतदाता छन्। आयोगबाट स्वीकृति डिजाइन अनुसार समानुपातिक मतपत्रमा सेतो कागजमा कालो रङको प्रयोग हुनेछ। समानुपातिक निर्वाचनमा भाग लिने गरी उम्मेद्वारको बन्द सूची पेश गरेका दलका 58 चिन्ह मतपत्रमा हुनेछन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा 23.5 करोड रुपैयाँभन्दा धेरै नोट जलेर नष्ट भएको छ। आन्दोलनमा नगद क्षति 78.5 करोडको भए पनि जलेर नष्ट भएको 23 करोड 69 लाख बराबर रहेको हो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले गठन गरेको क्षति मूल्याङ्कन तथा सार्वजनिक संरचना पुनर्निर्माण योजना तयारी समितिको प्रतिवेदन 2082 अनुसार नगद तथा बहुमूल्य वस्तु वा सम्पत्तिमा पुगेको समग्र क्षति कुल 2 अर्ब 81 करोड 34 लाख बराबर छ। त्यसमध्ये चोरीका कारण 32 करोड 81 लाख रुपैयाँ क्षति पुगेको छ भने तोडफोडका कारण नगदमा पुगेको क्षति 22 करोड बराबर छ। कुल क्षति रकममध्ये चोरीबाट 57.5%, तोडफोडबाट 11.6 र आगजनीबाट 30.9% क्षति भएको प्रतिवेदनमा उल्लेख छ। सुन, चाँदी, हिरा, मोती जस्ता बहुमूल्य धातुमा समेत चोरीबाट 1 अर्ब 2 करोड 64 लाख बराबर क्षति भएको छ। यस्ता धातुमा आगजनी र तोडफोडका कारण क्रमशः 13 करोड 11 लाख र 93 लाख बराबरको क्षति पुगेको हो। यस्तै अन्य बहुमूल्य वस्तुमा पनि आगजनी र तोडफोडको तुलनामा चोरी क्षतिको प्रमुख कारण देखिएको प्रतिवेदनमा छ। निजी प्रतिष्ठानहरूसँग रहेको नगद मौजदात तथा सुनचाँदी लगायत बहुमूल्य वस्तुमा पुगेको क्षतिको रकम 56 करोड 18 लाख बराबर छ। यो रकम निजी प्रतिष्ठानले बेहोरेको कुल क्षतिको 2.6% हो। यस्तै नगदतर्फ कुल 20 करोड 39 लाख क्षतिमध्ये सबैभन्दा धेरै आगजनीबाट 67.9% भएको छ भने चोरीको कारण 20.69% रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनपछि संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व रहने दावी गर्नुभएको छ। आज आफ्नो मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री खरेलले तोकिएको मितिमा निर्वाचन हुने र त्यसपछि बन्ने संसद र सरकारमा युवाहरूको वर्चस्व हुने भएकाले मुलुकको सूचना प्रविधि क्षेत्रको विकासले त्यसले महत्त्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व हुनु मुलुकका लागि नै खुसीको कुरा भएको बताउनुभयो।
अलिकति ठुलो खालको मन्त्रालयहरूमा को कसले के के गरिरहेछन्, खास गरेर चाहिँ पर्सिभ गर्न अनि एनालाइज गर्न र त्यस पछाडि गएर चाहिँ नि एउटा अबको बाटो यसरी तय गर्छु भन्नको लागि चाहिँ यो 3 मन्थ्स भनेको वास्तवमा त्यो जेन्युन रहेछ क्या। मैले किनभने डिओआइटीको सन्दर्भमा चाहिँ मेरो यो दोस्रो भिजिट हो, म लगत्तै पनि आएको थिएँ, त्यसपछि अहिले आएँ। अनि डिओआइटीले गरिरहेको कामको सन्दर्भमा सुरुमा मलाई पनि कस्तो प्रेसर भयो भने 7 दिन कि 9 दिनको दिन हामीले सबैको प्रेजेन्टेसन लिइसक्यौँ।
मन्त्री खरेलले सीमित स्रोत साधनका कारण विभागले चाहे जति काम गर्न सक्ने अवस्था नभएकोतर्फ आफू सजग रहेको पनि बताउनुभयो। उहाँले स्रोत साधनको अभावमा आफूले पनि मातहतका निकायलाई काम गर्न निर्देशन दिने अवस्था नभएको पनि स्वीकार गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देश सङ्कटमा फस्दा नेतृत्वदायी भूमिका खेल्दै आएको पार्टी नेपाली कङ्ग्रेस अहिले आफै सङ्कटमा फसेको छ। एकातर्फ जेनजी आन्दोलनपछिको नयाँ राजनीतिक परिस्थिति र अर्कातर्फ सङ्क्रमणकालबाट देशलाई निकास दिनुपर्ने अवस्थामै देशकै ठूलो पार्टी यो अवस्थामा पुगेको हो, जसका कारण यसले पार्न सक्ने चौतर्फी प्रभावबारे चिन्ता पैदा हुँदा के हुन्छ त कङ्ग्रेस फुट्दा? एक रिपोर्ट। नेपाली राजनीतिमा 7 दशक लामो विरासत बोकेको नेपाली कङ्ग्रेस फेरि एकपटक इतिहासकै सबैभन्दा कठिन परीक्षामा उभिएको छ। जेनजी आन्दोलनले सुशासन र रूपान्तरणको नयाँ मानक खोजिरहेका बेला देशको यो मध्यमार्गी शक्ति आफ्नै आन्तरिक कलहको दलदलमा फसेको छ, जो केवल एउटा पार्टीको आन्तरिक मामिला मात्र होइन, बरु समग्र संसदीय प्रणाली र नेपालको भविष्यमाथि नै प्रश्नचिन्ह खडा गरिदिनेतर्फ उन्मुख छ। हुन त कङ्ग्रेसका लागि फुटको रोग नौलो भने होइन। 2006 सालमा स्थापना भएको यो पार्टी जति बलियो छ त्यति नै गुटबन्दीको महारोगबाट ग्रसित पनि छ, जहाँ कङ्ग्रेसको आन्तरिक विग्रहले सधैँ लोकतन्त्रलाई नै क्षति पुर्याएको इतिहास नै छ। यसको पहिलो बिउ नेपालमा प्रजातन्त्र आएको केही समयमै अर्थात् 2009 सालमा रोपिएको थियो। तत्कालीन पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला र पार्टी सभापति बीपी कोइराला बीच पार्टी ठुलो कि सरकार भन्ने अहमको लडाईँले पार्टीलाई दुई टुक्रा बनायो। मातृकाले कङ्ग्रेस छोडेर नेपाल प्रजा पार्टी गठन गरे, तर त्यो फुटले मातृका वा बीपी कसैलाई फाइदा गरेन, बरु भर्खरै बामे सर्दै गरेको प्रजातन्त्रको जग नै हल्लाइदियो। राजनीतिक दलहरू कमजोर भएको मौका छोप्दै दरबारले फुटाउ र शासन गरको नीति लियो, जसले अन्ततः 2017 सालको तानाशाही कदमका लागि मलिलो भुइँ तयार पारिदियो। इतिहासको यो तितो सिलसिला 2047 सालको प्रजातन्त्र पुनर्स्थापनापछि पनि रोकिएन। लौह पुरुष गणेशमान सिंह र सन्त नेता कृष्णप्रसाद भट्टराई किसुनजी विरुद्ध गिरिजाप्रसाद कोइरालाको रस्साकसीले कङ्ग्रेसलाई कुरुक्षेत्र बनायो। 36 र 74 काण्डले बहुमत प्राप्त पार्टीलाई 5 वर्ष सरकार चलाउन नसक्ने परम्पराको सुरुवात मात्रै गरेन, संसदीय व्यवस्थाको औचित्यमाथि नै प्रश्न उठाइदियो। आफ्नै पार्टीका नेताहरूले आफ्नै सरकार ढाल्ने यो विकृति देखेपछि नै माओवादीले यसलाई संसदीय व्यवस्थाको विफलता भन्दै प्रचार गर्ने मौका पायो। बन्दुकबाट मात्र परिवर्तन सम्भव छ भन्ने भाष्य स्थापित हुनुमा कङ्ग्रेसभित्रको त्यो आन्तरिक कलह एउटा बलियो कारक थियो।
भित्र आन्तरिक द्वन्द्वको विषयले पार्टीलाई कति क्षति पुगेको छ भन्ने एउटा ज्वलन्त नमुना हो क्या। धेर भएको छैन नि यो त, भर्खरै कुरा हो नि, 50-51 सालको कुरो गरिरहेको छु म। अनि त्यहाँबाट चुनाव भयो, चुनाव हुँदाखेरि त तपाईँलाई चाहिँ 88 सिट ल्याएर एमाले, काङ्ग्रेस आयो झऱ्यो 83मा, 110मा तपाईँ चलाउँदै हुनुहुन्थ्यो शासन। आज फुटेपछि के भयो हालत? 88मा गयो, मिल्न त चुनाव त मिलेरै लडाएको थियो। तर जनताले के गर्दा रहेछन् त? पार्टीभित्रका तपाईँका गतिविधिले पब्लिक हेरेको हुन्छ कि हुँदैन? अब अहिले तपाईँ रिफ्ट, अहिलेको जुन मुभमेन्ट छ, रिफ्ट छ, त्यो चिजलाई पब्लिकले हेरेको छ कि छैन त? हिजो जसरी तपाईँलाई चाहिँ दुईवटा पार्टीका नेताहरू बिचमा चाहिँ द्वन्द्व भएको थियो, त्यस बेलामा दुइटै मिलेरै चुनाव जाँदाखेरि पनि तपाईँको शीर्षान्दा गढेर आयो। जनताले पनिसमेन्ट दिँदो रहेछ रहन्छ त, हेर्दो रहेछ कि रहन्छ त, पाठो छ नि ऊ त भनिसकेपछि
यति हुँदा समेत कङ्ग्रेसले इतिहासबाट पाठ सिकेन। फलत 2059 सालमा फेरि नेतृत्वको अस्थिरताले देशलाई अर्को दुर्घटनामा धकेल्यो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन र सङ्कटकाल थप गर्ने विषयमा सभापति गिरिजाप्रसाद कोइरालासँग विद्रोह गरेर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक गठन गरे। यो फुटले राज्य यति कमजोर भयो कि राजा ज्ञानेन्द्रले 2061मा शाही कु मार्फत सत्ता आफ्नो हातमा लिए। आज 2082 सालको यो मोडमा कङ्ग्रेस फेरि त्यही इतिहास दोहोर्याउने सङ्घारमा छ। अहिलेको परिस्थिति विगतको भन्दा झनै जटिल छ। जेनजी आन्दोलनले सुशासन र नेतृत्व परिवर्तनको जुन दबाव सिर्जना गरेको छ, त्यसलाई सही ढङ्गले सम्बोधन गर्नुको साटो कङ्ग्रेस विभाजित हुनु भनेको लोकतान्त्रिक मत छिन्न भिन्न हुनु हो। यसले एकातिर उग्र पपुलिस्ट र चरम दक्षिणपन्थी शक्तिहरूलाई खेल्ने मैदान दिनेछ भने अर्कोतिर वामपन्थी ध्रुवीकरणले प्रश्रय पाउँदा देशमा एकदलीय प्रवृत्तिको सरकार बन्ने खतरा रहन्छ। यति मात्र होइन, व्यवस्था नै परिवर्तन हुने अवस्था आए पनि अनौठो मान्नुपर्ने छैन।
अर्कातर्फ आर्थिक दृष्टिकोणले हेर्दा आन्दोलन र संक्रमणकालले थलिएको अर्थतन्त्रलाई गति दिन राजनीतिक स्थिरता अनिवार्य छ। तर कंग्रेस फुट्दा आगामी संसद सरकार बनाउने र ढाल्ने फोहोरी खेलले व्याप्त हुने खतरा रहनेछ, जसले निम्त्याउने नीतिगत अन्योलले वैदेशिक लगानी भित्रन दिँदैन र विकासका राष्ट्रिय आयोजनाहरूलाई धराशायी बनाउनेछ। यसबाहेक संविधानको मुख्य प्रस्तावक र रक्षकका रूपमा रहेको यो दल कमजोर हुनु भनेको सङ्घीयता, समावेशिता र लोकतान्त्रिक संस्थाहरूको रक्षा कवच तोडिनु हो। यति मात्र होइन, आन्तरिक कमजोरीले भू राजनीतिक सन्तुलन बिगार्दै छिमेकी मुलुकहरूको अवाञ्छित हस्तक्षेपलाई खुल्ला निम्तो दिने निश्चित छ।
हुन्छ, अघि मैले भने होइन। तर के भने अब यो कङ्ग्रेस चाहिँ यसरी फुट्यो भने चाहिँ देशको लागि दुर्भाग्य हो, चुनाव हुने सम्भावना नि मैले देख्दिनँ। अघि मैले भने दक्षिणपन्थी भनेको अब त्यो रासपै हुन्छ। जुन जङ्चरमा छ देश आज, कम्युनिस्टको ध्रुवीकरणमा छ आज, त्यसबाट मुक्त पारेर काङ्ग्रेसले चाहिँ एउटा देशलाई चाहिँ सुसम्पन्न बनाउन, डिप्लोमेटिक रिलेसन मेन्टेन गर्न, देशलाई अगाडि बढाउन, आज यत्रो माइग्रेसन कन्ट्रोल गर्न, जनता युवाको आशलाई चाहिँ एड्रेस गर्न त काङ्ग्रेसका युवाहरू अब पार्टी नलागे को लाग्छ त?
अहिले कंग्रेस फुटे निर्वाचन त भाँडिन्छ नै, यसले वर्तमान संविधान के हुन्छ यसै भन्न सकिँदैन। त्यसपछि हुने संक्रमणकालीन रस्साकस्सीले देशको अस्तित्व नै समाप्त पार्न सक्ने खतरा रहनेछ। यसको अर्थ निर्वाचनको संघारमा नेतृत्वको इगो र व्यक्तिगत स्वार्थका लागि पार्टी फुट्नुले नेपालको संसदीय प्रणाली र समृद्धिको यात्रालाई फेरि दशकौं पछाडि धकेल्ने प्रश्न छ। फलत अहिलेको नयाँ पुस्ताले खोजेको परिवर्तन नेतृत्वको इगो व्यवस्थापनबाट हुने फुट होइन, बरु पार्टीको वैचारिक पुनर्गठन भएको प्रश्न हुनु जरुरी देखिन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य कर कोषको बजेट सम्बन्धित मन्त्रालयमा नै खर्च गर्न अर्थ मन्त्रालयलाई दबाब दिनुभएको छ। विभिन्न देशका अनुभव र स्वदेशभित्रकै विज्ञहरूले दिएको सुझावको आधारमा पनि स्वास्थ्य मन्त्रालयले सो बजेट पाउनुपर्ने उहाँको तर्क थियो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गौतमले सो कोषको बजेट सबै स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने समेत बताउनुभयो। त्यस अवसरमा उहाँले बजेटको माग गर्दा जिम्मेवार भएर प्रस्तुत हुन पनि मातहतका निकायहरूलाई सचेत गराउनुभयो। मन्त्री गौतमले प्रमाणको आधारमा मात्रै कर्मचारीहरूले बजेटको माग गर्नुपर्नेतर्फ पनि सचेत गर्नुभयो।
धन्यवाद भन्न चाहन्छु, किनभने यो हाम्रो सबैको संयुक्त प्रयास हो भनेर अघि नै पनि प्रेजेन्टेसनमा हाम्रो बोर्डको एक्जिक्युटिभ डिरेक्टरले भनिहाल्नुभयो। अब यहाँलाई थाहा नै छ, मैले स्वास्थ्य मन्त्रालयको मन्त्री हुन साथै यो सिस्टम स्ट्रेन्थनिङमा तिनवटा प्रायोरिटी सेट गरेको थिएँ। एउटा औषधि, दोस्रो बिमा, तेस्रो आपूर्ति। र प्राथमिकतामा बिमा पहिलो थियो, किनभनेदेखि टाढा बसेर यो सरकारी सिस्टमभित्र नरहेर बाहिर बसेर हेर्दाखेरि।
मन्त्री गौतमले मुलुकलाई आर्थिक चाप रहेकाले त्यसको आधारमा अघि बढ्न पनि कर्मचारीलाई निर्देशन दिनुभयो। अर्थमन्त्री रामेश्वर खनालले सही तथ्याङ्कले नै असल नीति निर्माण गर्न सकिने बताउनु भएको छ। आज राष्ट्रिय तथ्याङ्क कार्यालयले नेसनल ट्रान्सफर एकाउन्ट प्रतिवेदन सार्वजनिक गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले केही समयभित्रै स्थानीय तहमा मानव विकास सूचाङ्क प्रतिवेदन तयार पार्ने बताउनुभयो। त्यसले नीति निर्माणलाई वैज्ञानिक र समय सान्दर्भिक बनाउने उहाँको विश्वास छ। मानव विकास सूचाङ्कले प्रशासकीय विकासमा फाइदा पुग्ने बताउनुभयो। उहाँले राष्ट्रिय महत्वाकांक्षाका नीति निर्माण गर्न पनि विभिन्न किसिमका तथ्याङ्कहरूको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। आवश्यक तथ्याङ्कहरू नेपालमा अझै आत्मनिर्भर भइ नसकेको र निकाल्नु पर्नेमा समेत जोड दिनुभयो। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आगामी माघ 3 गते अमेरिका भ्रमणमा जाने कार्यक्रम स्थगित गर्नुभएको छ। मन्त्री गुप्ताका स्वकीय सचिव विनोद रिमालका अनुसार समय अपुग भएकाले मन्त्री गुप्ता अहिलेका लागि अमेरिका नजाने हुनुभएको हो। यसअघि मन्त्री परिषदले अमेरिकामा हुने role of youth in the development of Nepal post Gen Z revolution सम्बन्धी कार्यक्रममा सहभागी हुन मन्त्री गुप्तालाई स्वीकृति दिएपछि यो विषय चर्चामा आएको थियो। कार्यक्रम विकास उप्रेती अध्यक्ष रहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनएले आयोजना गर्न लागेको थियो। तर सत्येन्द्र शाह अध्यक्ष रहेको अर्को एनआरएनएले अमेरिकाले मन्त्री गुप्तालाई बोलाएको छैन भनेर विज्ञप्ति निकालेको थियो। त्यसपछि मन्त्री अमेरिका जाने कार्यक्रम झनै विवादित बनेको थियो। पुराना राजनीतिक शक्तिहरूलाई नेपाली राजनीतिमा विश्राम दिने भन्दै एक भएका वैकल्पिक शक्तिहरू आफै फुटको सङ्घारमा आइपुगेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा उज्यालो नेपाल पार्टीलाई समाहित गरेका कुलमान घिसिङ अहिले आफ्नो अस्तित्व खोजिरहेका छन्। एक रिपोर्ट।
रवि लामिछाने, बालेन्द्र शाह बालेन र कुलमान घिसिङबीच एकताका लागि सहमति पत्रमा हस्ताक्षर भए पनि कार्यान्वयनमा ढिलाइ हुँदा त्यसले पूर्णता पाउन सकेको छैन। रवि र बालेनको एकतामा कुनै समस्या नभए पनि कुलमानको हकमा भने खटपट जारी नै छ। राष्ट्र निर्माणका लागि एक भएका रवि र कुलमानको पद र वरीयतामा कुरा नमिल्दा मिल्न नपाउँदै उनीहरू फुटको सङ्घारमा पुगेका छन्। शुक्रबार रविलाई भेट्न उनकै निवास पुगेका कुलमानसँग 1-to-1 छलफल भएको थियो। भेटवार्तामा कुलमान संरक्षक रहेको उज्यालो नेपाल पार्टी रासोपामा समायोजनका साथै सैद्धान्तिक विषयमा छलफल भए पनि लिखित सहमति जुट्न सकेन। त्यसैले मन्त्रीबाट राजीनामा दिएर पार्टीगत राजनीतिमा सक्रिय देखिएका कुलमान पुनः उज्यालो नेपाल पार्टीलाई नै बिउताएर आगामी राजनीतिक यात्रा तय गर्ने मुडमा देखिएका छन्। सैद्धान्तिक एजेन्डा मिलेर भन्दा पनि कसैको जोडबलले एकतामा हस्ताक्षर गरेका कुलमान आफ्नो अस्तित्व नै नामेट हुने अवस्था आउँदा आफ्नै ढङ्गले अघि बढ्न खोजेका हुन्। मन्त्री पदबाट राजीनामा दिने बित्तिकै रासोपाबाट अलग हुने घोषणा गर्ने तयारीमा रहेका कुलमानलाई रविसँग प्रत्यक्ष भेटेरै वार्ता गर्न पार्टीका नेताहरूले सुझाएका थिए। सोही अनुरूप वार्तामा बसे पनि सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताको नाममा सहमति जुट्न नसकेको उज्यालो नेपाल पार्टीको निष्कर्ष छ। तर रासोपामा सम्मानजनक उपस्थिति नपाउने भएपछि त्यसअघि नै रासोपाबाट छुट्टिने मनस्थितिमा पुगिसकेको उनले बुधबार गरेको पत्रकार सम्मेलनले नै सन्देश दिएको छ।
त्यो सहमति कार्यान्वयन भएको छैन। त्यो सहमतिमा म चाहिँ उपाध्यक्ष, उपसभापति भनेर काहीँ पनि अहिलेसम्म इन्डोर्स भएको छैन, कसैले पनि इन्डोर्स गरेको छैन। सम्बन्धित पार्टीले इन्डोर्स गर्नुपर्ने होला, त्यो मर्जरको प्रोसेस प्रक्रिया टुङ्गिनुपर्ने होला र त्यो इन्डोर्समेन्ट भएको छैन।
रासोपामा आफ्नो पार्टी समाहित गरेपछि आफूले सबै गुमाउनु परेको बुझाइमा कुलमान छन्। देशकै कार्यकारी हुने आकांक्षा बटुलेर पनि रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि उनी असन्तुष्ट बनेका हुन्। प्रधानमन्त्री बन्ने सपना नै तुहिएपछि कुलमानले पार्टीमा भने रविपछि आफू दोस्रो वरीयतामा रहने अपेक्षा गरेका थिए, तर पार्टीले वरिष्ठ उपसभापति बालेनलाई बनाइदिएपछि उनी तेस्रो वरीयतामा खुम्चिए। बालेन समूहबाट 3 पदाधिकारी र 23 केन्द्रीय सदस्यसहित कुल 26 जनालाई रासोपामा अनुमोदन गरिँदा कुलमान पक्षलाई भने उपसभापति र सहमहामन्त्री बाहेक पदाधिकारीमा कुनै स्थान दिएको छैन। प्रारम्भमा केन्द्रीय समितिमा 21 जना समावेश गर्ने भनिए पनि अहिले घटाएर 12 जना राख्ने भागबण्डाले पनि कुलमान रुष्ट बनेका हुन्। समानुपातिकको बन्द सूचीदेखि पदाधिकारी र केन्द्रीय सदस्यसम्म नै रवि कुलमानको कुरा मिल्न सकेको छैन।
एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथीहरू, त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। यसका लागि आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उखाल्ने हो, त्यसका लागि हामी तयार हुनुपर्छ।
रासोपाको उपसभापति भएकै कारण मन्त्री पदबाट हट्न बाध्य बनेका कुलमान भन्दा बालेन नै रासोपाका नेताहरूको प्राथमिकतामा परेका कारण पनि उनको असन्तुष्टि बढेको छ। त्यति मात्रै नभई उनेपाका तर्फबाट बन्द सूचीमा परेकाको नामबारे पार्टीभित्रैका नेताबाट विरोध हुनुले पनि कुलमान बिच्किएका हुन्। अन्य दलीय आलोचना वा विरोध गर्नु स्वाभाविक भए पनि पार्टीभित्रैबाट आफ्नो आलोचना हुँदा उनको चित्त दुखेको छ।
हामीले झुकेकोमा चाहिँ न्याक्न खोजिराख्नु भएको छ। त्यस्तो भयो भने त सम्भव हुन्छ होला र फेरि त्यो त सम्भव हुन्न होला। आज पनि तपाईँको हामीले मिल्छ मिल्दैन मिल्छ मिल्दैन भन्ने स्थितिमा जानुपर्ने अवस्था छ। मैले किन यसो भने भन्दा हिजो राजीनामा दिएर बाहिर निस्किँदै गर्दा कुलमानजीबाट जुन खालको स्टेटमेन्ट आयो, त्यो स्टेटमेन्टले त उहाँलाई हामीले नेता मान्यौँ, तर उहाँ आफू नेता बन्न तयार भएको होइन कि भन्ने आशंका जन्मायो।
पुस 27 गतेसम्म समानुपातिक बन्द सूची सच्याउन मिल्ने भएकाले उनेपा अरू दलसँग पनि कार्यगत एकताका लागि सक्रिय भइरहेको छ। अन्तिम विकल्पको रूपमा कुलमानले बन्द सूचीमा दर्ता गराएका मधेसवादी दल र प्रगतिशील लोकतान्त्रिक पार्टीसँग मिलेर जाने रणनीति बुनेका छन्।
पुराना पार्टीहरू चाहिँ तुरुन्तै फागुन 21 को चुनावमा जाने हिम्मत गरिरहेको छैन। यो चाहिँ हाम्रो लागि चाहिँ प्रतिकूल हुनसक्छ, नयाँहरूले लान्छ भन्ने छ। फेरि अमेरिकालाई के लागेको छ, नयाँले त जित्ला तर फेरि दिगो हुँदैन, यसले चलाउन सक्दैन।
चलाउन सक्दैन।
त्यस कारण पुराना पार्टीभित्रकै मेचर मान्छेहरू पुराना पार्टीलाई फुटाएर अनि एउटा डेमोक्रेटहरूको कम्युनिस्ट बाहेकको अथवा तथाकथित कम्युनिस्ट पार्टीहरू बाहेकको मतलब चाहिँ एउटा एलायन्स बनाएर मोर्चा बनाएर भोलि सरकार बनाउन पाइयो भने त्यो चाहिँ अलिकति दिगो होला कि भन्नेमा छ। त यो खालको अन्तर्राष्ट्रिय ध्रुवीकरण पनि दुई भागमा छ, अमेरिका र भारतमा बाँडिरहेछ भने देश पनि पुराना पार्टी र नयाँ पार्टीको दुईटा बिचमा विभक्त भइरहेको छ। त्यसको छाया यहाँ परेको छ भन्ने हामीले बुझ्नुपर्छ।
आफूले जन्माएको उज्यालो ब्रान्ड र चुनाव चिन्ह चिमसँगै भावी प्रधानमन्त्रीको सपना पनि गुमाउनु पर्ने अवस्थामा कुलमान पुग्दा सम्मानजनक हिस्सेदारबाट समेत वञ्चित हुन पुगेको उनले महसुस गरेका छन्। रविले राष्ट्र निर्माणका लागि त्याग गरेको दावी गरिरहँदा कुलमानमा भने आफ्नो अस्तित्व नै सङ्कटमा पर्ने डर देखिएको छ। परिवर्तनको नारा दिएर उदाएका वैकल्पिक शक्तिहरू पनि अन्तत पद प्रतिष्ठा र वरीयताकै लुछाचुँडीमा फस्नु नेपाली राजनीतिको विडम्बना हो। रवि, बालेन र कुलमान जस्ता आश लाग्दा पात्रहरू बीचको यो टकरावले वैकल्पिक राजनीतिप्रति जनतामा जागेको भरोसालाई त तोडेको छ नै, यसले नयाँ भनिएका शक्तिहरू पनि पुरानै प्रवृत्ति र भागबण्डाको संस्कृतिबाट मुक्त छैनन् भन्ने कुरालाई पुनर्पुष्टि गर्ने खतरा छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। महामन्त्री द्वयको विशेष महाधिवेशन विद्रोहले संस्थापन पक्ष रक्षात्मक बन्दै 51% मत पुर्याउने इतर पक्षको रणनीति रोक्न देउबा शेखर समूह सक्रिय, पार्टी फुट रोक्न नेताहरूको दौडधुप।
आसन्न प्रतिनिधि सभा निर्वाचनको पूर्व तयारीमा सरकारले बढायो तीव्रता। निर्वाचन प्रहरीका लागि आवेदन दिनेको घुइँचो, समानुपातिक तर्फको मतपत्र छपाई सुरु।
जेनजी आन्दोलनका क्रममा 23.5 करोड नगद जलेर खरानी भएको अध्ययन प्रतिवेदनको दावी। कुल क्षति 2 अर्ब 81 करोड 34 लाख बराबर 32 करोड 81 लाख रुपैयाँ चोरी।
इरानमा सरकार विरोधी आन्दोलन चर्किएपछि इन्टरनेट टेलिफोन सेवा बन्द। प्रदर्शन दबाउन व्यापक बल प्रयोग। अमेरिकाले प्रदर्शनकारीलाई उक्साएको सर्वोच्च नेता खामेनीको आरोप।
र नवम राष्ट्रिय महिला भलिबल प्रतियोगितामा पुलिसमाथि न्यू डायमन्डको जित। दोस्रो खेलमा एफइएफ विरुद्ध आर्मी 3-1 को सेटले विजयी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।